होइन, म त कन्फ्युज भइरहेको थिएँ कि अब यो कस्तो भने इङ्ग्लिस र नेपाली मिक्स भएछ क्या, यसरी लाउने हो कि यसरी लाउने हो कि त्यो घुँडा टेक्नु पर्ने हो कि होइन कि, अब यसो हेर्दा पण्डित बाजेहरू हुनुहुन्छ, म एकछिन कन्फ्युज भइरहेको थिएँ। अनि पछि फेरि
तपाईँलाई रहर चाहिँ कसरी थियो त?
अब कोही पनि नभए त्यस्तो घुँडा टेकेरै थियो, अब सबैको अगाडि त के।
ए
गुड लुकिङ हुनुहुन्छ अब।
अन्त 1 to 10 मा कति दिनुहुन्छ उहाँलाई? तपाईँको बेहुलालाई कति दिनुहुन्छ 1 to 10 मा?
10 on 10। अब अहिले त बेहुला भइसकेपछि I mean
ए अहिले चाहिँ पनि आउँदैन
अब त केही गसिप गर्नु पाएन नि त बिहे गर्न लागेपछि त।
लाइफमा, जस्ट सनिसा हो अब।
फागुन 21सम्म त अब सन्चा।
एक्काइसम्म है। अनि हुन्छ नि यस्तो गर्दै गर्दा चाहिँ, यस्तो फुलमाला गर्दै गर्दा मान्छेले त साँच्चीकै पनि सोच्नु होला नि त, ए साँच्चीकै बिहा भएछ प्रदीप खड्काको र सनिसाको भनेर सोच्नु होला। फेरि त अस्ट्रेलियाबाट अलिकति प्रेसर पनि आउला,
अब त्यहाँ चाहिँ टेरिटोरी लक गरेर पोस्ट गर्नु है सबै।
अस्ट्रेलियातिर चाहिँ यो भिडियो नजाओस् होइन।
अँ रे।
अब शुभ विवाह गराउँदै हुनुहुन्छ दुईजनाको होइन। फर्स्टमा त हजुरको एकदम मिलन चाहिँ कसरी भयो र कहिले भयो प्रदीपजीसँग?
प्रदीपसित बिछोडै भएको छैन, मिलनको कुरै भएन नि होइन।
बिचमा फिल्म आएन नि, त्यही भएर सबैजनाले बिछोडै भयो कि भन्ने पनि सोच्नुभयो नि त, स्पेकुलेसन।
सबैजनाले ताली बजाएर बेहुला बेहुलीलाई हौसला प्रदान गर्नु होला। आजबाट शुभ विवाहमा परिणत गरिन्छ। बेहुलाले बेहुलीलाई, पहिले बेहुलीले बेहुलालाई ओम ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल अब औँठी लगाउनु स्वयंवरको। ओम मङ्गलम भगवान विष्णु, सबैजनाले ताली बजाइदिनु होला। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल बेहुलीले बेहुलालाई, ओहो ल यति राम्रो औँठी लगाइसकेपछि एकचोटि अङ्गालै पनि हाल्यो भने मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल सबैजना यथास्थानमा आइदिनु होला, भोज रेडी हुँदैछ।
ल अब फ्यामिली फोटो पनि खिच्ने काम गरौँ त।
ल ओके, फर्स्टमा त धेरै धेरै बधाई छ, शुभ विवाहको तयारी धुमधामसँगले भयो है आज फुलमाला गरेर।
एकदम।
Thank you, thank you. हजुर
प्रदीप चाहिँ जस्तै हुन्छ नि अब हरेक फिल्ममा चाहिँ केही न केही अगाडि गर्दा चाहिँ जस्तै यस्तै कुनै फिल्ममा चाहिँ फुलमाला, कुनै फिल्ममा चाहिँ सँगै आउँदा पनि ए अब लभ परेछ दुईजनाको भनेर एकदम जोडी मिलाइदिरहेको हुन्छ नि त होइन। दर्शकहरूले पनि साँच्चीकै सोचिराख्नु भएको हुन्छ।
अब त त्यो गसिप गर्ने मौकै नदिने, सिधै बिहे गरिदिने, टेन्सनै साफ।
सिधै बिहे हो अब आजबाट त्यस्तो केही पनि आउँदैन
टेन्सनै साफ। अब त केही गसिप गर्नु पाएन नि त बिहे गर्न लागेपछि त।
लाइफमा, जस्ट सनिसा हो अब
फागुन 21सम्म त अब सन्चा।
एक्काइसम्म है। अनि हुन्छ नि यस्तो गर्दै गर्दा चाहिँ, यस्तो फुलमाला गर्दै गर्दा मान्छेले त साँच्चीकै पनि सोच्नु होला नि त, ए साँच्चीकै बिहा भएछ प्रदीप खड्काको र सनिसाको भनेर सोच्नु होला। फेरि त अस्ट्रेलियाबाट अलिकति प्रेसर पनि आउला,
अब त्यहाँ चाहिँ टेरिटोरी लक गरेर पोस्ट गर्नु है सबै।
अस्ट्रेलियातिर चाहिँ यो भिडियो नजाओस् होइन।
अँ रे। पानी पर्न थाल्यो।
कहिलेकाहीँ झुकेर हुन्छ नि मान्छेहरूले सोध्नु भएको छ बाटोमा, जस्तो तपाईँको र यो हिरोइनको त लभ परेको छ नि त हो प्रदीपजी भनेर कहिले सोध्नु भएको छ त्यसरी?
त्यस्तो त सोध्नु भएको छैन। त्यो त अब न्युजको कुरामा त मान्छेहरूले अब आफ्नो कन्सियसनेस युज गरिहाल्छ, त्यस्तो छैन।
त्यसरी सोध्नु भएको छ? हजुर, तर कतिजना इनोसेन्ट दर्शकहरू पनि हुनुहुन्छ नि त जसले साँच्चीकै सोच्नुहुन्छ, अब आजको फुलमाला साँच्चीकै नै सोच्नुहुन्छ कतिजनाले।
त्यस्तो त मैले त खासै भेटेको छैन। फिल्ममा हामी अब फिल्ममा काम गरेर आएको थाहा छँदैछ होइन। ओरिजिनल आउनु न्युज आउँदा पनि फिल्म होला भन्ठान्ने समस्या चाहिँ हुन्छ बरु।
त्यो चाहिँ हुन्छ फेरि हो।
है सनिसाजीको त्यस्तो केही अनुभव छ?
छैन छैन, मेरो फर्स्ट टाइम इन्गेजमेन्ट भएको यसरी। अब के
त्यही माथि प्रदीप खड्का।
एक अर्कालाई कसरी चिन्नुहुन्छ तपाईँहरू, व्याख्या गरिदिनुहोस् न।
त्यही माथि प्रदीप
एक अर्कालाई कसरी चिन्नुहुन्छ?
जस्तै तपाईँले प्रदीप खड्का कसरी चिन्नुहुन्छ?
एज अ को आर्टिस्ट
प्रदीप खड्काको बारेमा तपाईँले भन्नु पर्यो एउटा शब्दसहित के।
उहाँ एकदमै राम्रो एक्टर हुनुहुन्छ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको। अनि यति राम्रो राम्रो कामहरू दिनुभएको छ अनि सबैजनालाई मनपर्ने कलाकार हुनुहुन्छ। त्यही नै हो, मैले उहाँलाई चिनेको त्यसरी नै हो।
तपाईँले सुरुमा चाहिँ एज अ दर्शक हुन्छ नि उहाँलाई कुन फिल्मबाट चिन्नु भएको थियो, ए प्रदीप खड्का पनि हुनुहुँदो रहेछ है इन्डस्ट्रीमा भनेर चाहिँ?
प्रेम गीतबाट नै हो।
प्रेम गीतबाटै नै।
प्रेम गीतबाट।
के डायलगहरू अलिकति केही याद छ उहाँको प्रेम गीतको?
डाइलग त छैन, तर अब त्यो मुस्ताङतिरको सुट थियो नि त अलिकति, त्योहरू चाहिँ याद छ मलाई।
हजुर हजुर। अनि कस्तो लागेको थियो त्यो बेला यसो हेरिरहँदा? तपाईँ त्यति बेला फिल्म क्षेत्रमा हुनुहुन्न थियो होला?
थिएन, म आएको त बल्ल 2.5 वर्ष त भयो।
कति बच्चै बेलामा हो हेरे?
बच्चीमा
स्कुल अब क्लास चाहिँ नभन अब।
हो, कति क्लासमा हुनुहुन्थ्यो?
कलेज लाइफमा होला मेबी, कलेजमा थिएँ कि त्यस्तैमा।
ए कलेज हो त्यो। म पनि कलेजमै थिएँ त्यो बेला।
हजुर, कस्तो लागेको थियो त्यति बेला चाहिँ, ओ कस्तो ह्यान्डसम रहेछ हिरो भन्ने लागेको थियो कि थिएन?
राम्रो हुनुहुँदो रहेछ भन्ने चाहिँ लागिरहेको थियो। राम्रो मुभी अब त्यति बेला चाहिँ म यो इन्डस्ट्रीमा आउँछु भन्ने पनि थाहा थिएन नि त। सो एज एन अडियन्स भएर चाहिँ हेरिरहेको थिएँ नि त मैले, सो राम्रो लागिरहेको थियो, मुभी नै मन परिरहेको थियो मलाई।
हजुर, हजुर हजुर, ओके। उहाँ चाहिँ हुन्छ नि यसो अब उहाँलाई यसो फिजिकली हेर्दा अपियरेन्स वाइज चाहिँ उहाँ कतिको गुड लुकिङ लाग्छ तपाईँलाई?
गुड लुकिङ हुनुहुन्छ अब।
1 to 10 मा कति दिनुहुन्छ उहाँलाई? तपाईँको बेहुलालाई कति दिनुहुन्छ 1 to 10 मा?
10 on 10। अब अहिले त बेहुला भइसकेपछि I mean उहाँ 10मा 10 नै रिजर्भ गर्नुहुन्छ।
ए अहिले चाहिँ हजुर, ओके। तपाईँलाई चाहिँ सनिसाजीलाई यसो हेर्नु प्रदीपजी होइन, 10 उहाँ हुन्छ नि 1 to 10 मा कतिको राम्रो लाग्छ तपाईँलाई? तपाईँको बेहुली
एकदम राम्रो नै हुनुहुन्छ, सबैले एप्रिसिएट पनि गराउनु भएको छ होइन।
राम्रो नै हुनुहुन्छ।
अब एकदम राम्रो, मतलब अपियरेन्स वाइज मात्र नभएर बानी बिहेभ अरू त्यो डेडिकेसन सबै चिजमा राम्रो छ। अनि अब बिहे गर्नै लायक भनेपछि त अब पर्फेक्टै होला नि होइन।
फ्यामिलीबाट केही प्रेसर छ कि छैन? होइन हजुर सनिसा हुँदैन है भन्ने किसिमको?
बिहे गर्नलाई होइन, अब एरेन्ज म्यारिज भन्नासाथ अब ट्याक्क हेर्दा साथ मन परेरै ओके भने त हो नि होइन।
हजुर, मन परेर है ओके भनेर
झट्ट झट्ट सम्झिनु पर्दा प्रदीपजीको कुन गीत चाहिँ तपाईँको मुखमा आउँछ क्या प्रदीपजीलाई देख्ने बित्तिकै
हजुरहरूलाई रमाइलो लाग्नेछ।
यहाँ तपाईँको मनमा आउँछ।
गीत सम्झियो भने?
हर युग होस् भन्ने त्यही नै आउँछ मलाई चाहिँ।
सनिसाजीको पनि एकदम धेरै
प्रेमको
हो।
गीतहरू हिट छ होइन, तपाईँलाई कुनै याद छ?
हो नि
फिल्मभन्दा बाहिरको पनि लास्टै हिट छ।
के अरे ए आमा जाउँ भन्यो के अरे पल्टनको लाउरे के भन्ने गीत छ नि, त्यो एकदम दामी छ।
यस हो हो।
मलाई गीत चाहिँ एकदमै गाउन अप्ठ्यारो छ, आउँदैन, तर मलाई त्यो चाहिँ थाहा छ।
उहाँले फर्स्टमा भन्नुभएको थियो त्यो चाहिँ।
त्यो पनि छ, अरू पनि थाहा छ मलाई।
ए त्यो गीतबाट हजुर
एक अर्कासँग फेसबुकमा होइन इन्स्टामा कतिको कुराकानीहरू छ हुन्छ,
मैले उसको फिल्म पनि हेरेको
योभन्दा अगाडि।
जोडिनु भएको छ कि छैन होइन, त्यो पनि बुझौँ न तपाईँहरू।
प्रदीपजीको सोसियल मिडिया छैन, अनि अब कामको कुराहरू त भइ नै रहन्छ, अब कन्ट्याक्टमा चाहिँ छौँ हामी, सो
वाट्सएप।
हजुर हजुर, ओके।
त्यही नै हो वाट्सएप।
हुन त यो ईन्गेन्जमेन्ट आजको सारा मिडियाको अगाडि साथीभाइको अगाडि हो होइन, तर त्यो औँठी लगाउँदै गर्दा डर चाहिँ कतिको लागेको थियो एकअर्कालाई प्रदीपजीबाट गएमा? त्यो हुन्छ नि हात थर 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 काम्ने या त ला मैले यो के गरेर होला।
होइन, म त कन्फ्युज भइरहेको थिएँ कि अब यो कस्तो हो भने इङ्ग्लिस र नेपाली मिक्स भएछ क्या, यसरी लाउने हो कि यसरी लाउने हो कि त्यो घुँडा टेक्नु पर्ने हो कि होइन कि, अब यसो हेर्दा पण्डित बाजेहरू हुनुहुन्छ, म एकछिन कन्फ्युज भइरहेको थिएँ। अनि पछि फेरि
तपाईँलाई रहर चाहिँ कसरी थियो त?
अब कोही पनि नभए त्यस्तो घुँडा टेकेरै थियो, अब सबैको अगाडि त के
ए हजुर, सबैको अगाडि भएर घुँडा टेक्न अलिक अप्ठ्यारो हो।
अलि अप्ठ्यारो भयो।
तपाईँलाई लागेको थियो प्रदीपजीले घुँडा टेक्दै पनि हुन्थ्यो भनेर बेहुलाले
होइन थिएन, यति सेम लेभलमा नै लगाइदियो हुन्थ्यो नै भइरहेको थियो।
भन्ने थियो? हजुर, तपाईँलाई चाहिँ डर लागेको थियो कि थिएन टक्क मालाहरू लगाइदिँदै गर्दा?
हजुर त्यो नर्भस चाहिँ भइरहेको थिएँ म एकदमै, त्यो कन्फ्युज भइरहेको थिएँ, ला माला फर्स्ट हो कि यो औँठी फर्स्ट हो भनेर।
हजुर हजुर, त्यस्तोमा चाहिँ डर लागिरहेको थियो।
रमाइलो एक्सपिरियन्स भयो। हजुर
ओके, जस्तै जोडी कतिको हुन्छ नि दर्शकहरूले चाहिँ अब योभन्दा अगाडि हरेक हिरोइनसँग चाहिँ एकदमै जोडी प्रदीपजीको एकदम मन पराइदिइराख्नु भएको छ होइन, दिव्यासँग होस् या त पूजा शर्मासँग होस् होइन, उहाँसँग चाहिँ कतिको हुन्छ नि दर्शकहरूले एकदम मन पराइदिनुहुन्छ योभन्दा अगाडि जस्तो भने तपाईँमा कतिको कन्फिडेन्स छ त्यो कुरामा चाहिँ?
अब हाम्रो टिमले मैले अब सुविवाहकै लागि छानेको भनेपछि त अडियन्सलाई पनि त्यही हिसाबले हेर्नुहुन्छ होला, झन् मन पराउनुहुन्छ होला होइन। अरू यो के अरे सबै लभ स्टोरी चाहिँ बिहेमा गएर हेर्नुहुन्छ, हाम्रो लभ स्टोरी चाहिँ बिहेपछि सुरु भइरहेछ होइन। अब त्यो हिसाबले पनि झन् यो त 7 जन्मको लागि हुन पऱ्यो होइन, त्यसरी हेर्नुभयो भने तपाईँहरूले भन्नुहुन्छ।
तपाईँलाई आज नि यङ एजको सलमान खान जस्तो देखाएको छ क्या, केही भन्न चाहनुहुन्छ?
मलाई म अहिले 2-4 दिन भयो जिम सिम जान थालेको, त्यो भएर
अलिकति कपाल हेयर स्टाइल लुक्स होइन, त्यो कसैले भन्छ तपाईँलाई?
हेयर स्टाइलले गर्दा।
तपाईँ कता कता
मलाई अहिले अलिकति वेट लुज गरिरहेको छु होइन, त्यो भएर चाहिँ धेरैजनाले चाहिँ भन्छ प्रेमी त्यो टाइमको जस्तो यङ अलि सानो बच्चा जस्तो देखियो, किन मैले धेरै लामो टाइम लामो कपाल पालेर बसेँ नि त लगभग 2-3 वर्ष होइन, त्यसले गर्दा चेन्ज देखिया होला।
यो फिल्मको लागि हो?
पानी पऱ्यो, ऱ्याप गरौँ है।
हस् हस्, एकदम
हस्, thank you so much.
हस् ल, thank you so much
शुभ साइड भयो
यो विवाहमा
है।
है।
पानी पर्यो भने होइन एउटा कुरा भन्ने चलन छ क्या,
डाँडु पनि हिरो, ए हिरो दुलैले होला, दुलाल त होइन।
डाडु चाट्नु भएको थियो
ल हस्।
तपाईँले चाट्नु भएको थियो?
चाटी छ कि छैन? डाँडी पुन्यु कहिले काहीँ चाटा छ कि छैन यसो कता है?
छैन छैन, मैले त छैन, पक्का दुलैकै काम हो यो। ल हस् ल, बाई।
Thank you, best wishes.
ल है, thank you.
Thank you. हजुरलाई पनि thank.
Okay, फर्स्टमा त डिरेक्टर सुदर्शन थापा सरलाई पनि स्वागत गर्न चाहेँ। उहाँहरूसँग त म कन्टिन्यू गरिरहेको छु अघिदेखि नै इन्टरभ्यू। हजुरलाई पनि धेरै धेरै बधाई छ।
हस्, thank you.
अब शुभ विवाह गराउँदै हुनुहुन्छ दुईजनाको होइन, फर्स्टमा त हजुरको एकदम मिलन चाहिँ कसरी भयो र कहिले भयो प्रदीपजीसँग?
प्रदीपसित बिछोडै भएको छैन, मिलनको कुरै भएन नि होइन।
बिचमा फिल्म आएन नि त्यही भएर सबैजनाले बिछोडै भयो कि भन्ने पनि सोच्नुभयो नि त, स्पेकुलेसन्स।
होइन, यस्तो हो, हरेक प्रोजेक्टमा काम गर्ने कुरा त भइ नै रहेको थियो होइन। तर कस्तो भन्दाखेरि अब कहिले अब मेरो अरू टिमको कारणले गर्दाखेरि प्रदीपको डेट नमिल्ने, कहिले प्रदीपको डेट मिलाउँदा अरू टिमको डेट नमिल्ने भएर त्यो कुराहरू भइरहेको थियो। तर जुन दिन गर्छौँ हामी केही राम्रो गर्छौँ, केही विशेष गर्छौँ भन्ने चाहिँ मनमा लागिरहेको थियो। तर बिचबिचमा कुरा त भइरहेको थियो, प्रोजेक्ट गर्ने कुराहरू भइरहेको थियो। अब उसको पनि कुनै प्रोजेक्टलाई एकदमै सिरियसली लागेपछि लागेको लागे गर्ने मान्छे हो। अनिखेरि उसले सुटिङमा मात्र होइन, मतलब धेरै टाइम दिन्छ। त्यो कारणले पनि टाइम मिलिरहेको थिएन। कतिपय चाहिँ फेरि त्यसको एकैचोटि धेरै धेरै प्रोजेक्ट भएर च्यापाचाप भइरहेको थियो, त्यो चिज थियो। तर मैले उसलाई प्रदीपलाई भनेको थिएँ, जहिले पनि तिमी फ्री हुन्छौ, तिमी टोटल्ली फ्री भएपछि मात्र हामी काम गरौँ। जसरी प्रेम गीतमा मैले ऊ टोटल्ली फ्री थियो अनि फेरि काम गरेको थियौँ, एउटा राम्रो रिजल्ट भएको थियो उसको लागि पनि मेरो लागि पनि, अनि त्यसरी नै काम गरौँ भनेर भनिरहेको थिएँ मैले। अनि फाइनल्ली अब ऊ चाहिँ ल दाइ म अब सबैतिरबाट अहिले मेन्टल्ली फ्री छु भनेपछि ल सुरु गरौँ भनेर सुरु गरेको।
यता प्रदीपजी, तपाईँले किन यत्तिका वर्ष लगाउनु भयो क्या, यति सुपरहिट फिल्म बनाउनु भएको थियो सँगै हुँदा होइन, यत्तिका वर्ष किन लगाउनु भयो?
अब के अरे प्रेम गीतलाई त्यति धेरै माया गरिदिनु भयो होइन, दाइले भनिसकेको रिजनहरू बाहेक पनि आइसकेपछि अडियन्सको एक्सपेक्टेसन त्यही रेन्जको हुन्छ, त्यही लेभलको हुन्छ। अनि दाइ हामीले चाहिँ काम गर्दाखेरि एकदम टाइम लिएर प्रपरली अडियन्स डिसपोइन्ट नहुने गरेर प्रोजेक्टलाई प्लान गर्दा अलिकति टाइम लागेको होला।
बिचमा तपाईँहरूको गफ गाफ चाहिँ कतिको हुन्थ्यो? फिल्मै नगरे पनि ल के छ कस्तो छ, या त एकअर्कालाई बधाई दिने काम, बिचमा कति फिल्म सुदर्शन दाईले गर्नुभयो, बिचमा कति फिल्म तपाईँले पनि गर्नुभयो, एकअर्कालाई बधाई दिने काम चाहिँ कतिको भइरहेको थियो?
होइन, यस्तो छ, हामी बाहिर देखिने गरेर मिडियामै त्यसरी चाहिँ गर्दैनथ्यौँ होइन, तर हामी गइरहन्थ्यौँ। म उसको क्याफेमा पनि गइरहन्थेँ, कफी खाइरहन्थ्यौँ हामी कुराहरू भइरहन्थ्यो। तर के कस्तो भने हाम्रो के अरे हाम्रो रिलेसन भनेको नि कस्तो भने अक्सर एक्टरहरूसित भन्नु न रिलेसन भन्दाखेरि अब के हो, कामको सिलसिला बाहेक अरू बेला त के कुरा गर्ने जस्तो हुन्छ क्या होइन, के छ आराम छ यस्तो यस्तो, अब त्यस्तो खालको कुरा चाहिँ हुँदैन।
बिजनेस पठाइराख्नु भएको थियो।
तर मतलब एक प्रोजेक्टलाई लिएर कुराहरू यस्तो गरौँ न, अथवा कहिले छ टाइम यसो गरौँ न, अथवा कफी खाउँ न भन्ने गरेर हामी कफी चाहिँ खाइरहेको थियौँ। त्यो बिचमा हामी खाइरहौँ, तर हामी कफी खाइरहेछौँ है, हामी केही गरिरहेछौँ है, हामी काम गर्न लाग्छौँ भने त्यसरी चाहिँ कहिले पनि एक्सपोज गरेनौँ। त्यो भने जति बेला आउँछ त्यति बेला चाहिँ काम गर्ने गरेर रिजल्ट राम्रो निकाल्ने गरेर नै प्लानिङ गरेर भइरहेको थियो भित्रभित्र। अब त्यो चाहिँ अब आजबाट चाहिँ भनौँ न फाइनली सबैले नै थाहा पाउनुभयो।
ओके, सनिसाजी चाहिँ कसरी जोडिनु भयो? जस्तै प्रदीपजीको जोडी, प्रदीप खड्काको जोडी सनिसा नै ठ्याक्कै यो फिल्ममा चाहिँ सुहाउला या त जस्टिस देला भनेर तपाईँहरूले कसरी डिसाइड गर्नुभयो सुरुमा?
सनिसा जोडिँदाखेरि चाहिँ कस्तो भने सनिसा अब हेर्दै एक्ट्रेस लुक छ होइन, अनिखेरि त्यो त उसको पहिलो मलाई पनि त्यही नै हो। म सनिसासित मेरो त्यो आज मतलब यो प्रोजेक्टको लागि भन्दा पहिला कहिले पनि भेट भएको थिएन।
हजुर।
अब मैले उसलाई जे जस्तो उसले गरिरहेको छ कामहरू त्यो चाहिँ बाहिरबाट हेरिरहेको थिएँ र मलाई एकदमै उसको पर्सनालिटी, उसको मैले देखेका कामहरू जति पनि हेर्न मैले हेरेको, उसको मुभीहरू चाहिँ हेरेको थिएन मैले, तर म्युजिक भिडियोजहरू यताउति हेर्दाखेरि चाहिँ मलाई एकदम राम्रो लागेको थियो।
ए ओके।
अनिखेरि कुनै दिन चाहिँ अब कास्ट गर्छु भन्ने पनि मनमा लागिरहेको थियो। र अहिले अपकमिङ भनौँ न अपकमिङ एक्टरहरूमा चाहिँ फिमेल एक्टरमा चाहिँ मलाई एकदम पोसिबिलिटी भएको मान्छे, एकदम सम्भावना भएको मान्छे जस्तो लाग्छ। र अब सनिसासित काम गर्दा पक्कै पनि उसको एकदम अहिलेसम्मको जुन डेडिकेसन छ त्यसले गर्दाखेरि चाहिँ म एकदम आउने दिनको रिजल्ट पनि एकदमै राम्रो हुन्छ भन्छु। फेरि प्रदीप आफैमा पनि प्रेम गीतदेखि मान्छे यति राम्रो छ कि उसलाई राम्री केटी नै पनि नै चाहिन्छ जोडी पनि होइन जस्तो लाग्छ मलाई।
हजुर,
त्यही भएर दुईजना हेर्दाखेरि पनि एकदमै राम्रो र राम्री पर्सनालिटी वाइज पनि र ट्यालेन्टको आधारमा त प्रदीपको त केही कुरा गरौँ, कति उसले कतिचोटि प्रुभ गर्नुपर्ने र कुन कुन स्टाइलमा प्रुभ गर्नुपर्ने गरिसकेको मान्छे हो।
हजुर,
र मेरो लागि त त्यो पनि जरुरी थिएन, मेरो लागि त अब केही प्रुभ नगर्दाखेरि नै बेस्ट मान्छे हो होइन।
हो, हजुर,
र सनिसाकोबाट पनि मैले पनि त्यही आशा गरेको छु। मैले जहिले पनि कोही नयाँ मान्छेहरूसित काम गरेको छु, राम्रै भएको छ। ल let's hope कि यो पनि अब बेस्ट अफ the best नै हुनेछ भन्ने लागेको छ। यही नै हो सनिसा राम्री छ, त्यही भएर त्यसको साथमा ट्यालेन्ट पनि छ है, फेरि राम्री छ भनेर होइन।
ओके ओके। जस्तै हजुर, अब शुभ बिहालाई देखाउँछ होइन उहाँको असली ट्यालेन्ट।
पक्कै पनि नि उसको क्यारेक्टर पनि एकदमै राम्रो छ र उसलाई त्यो क्यारेक्टरमा एकदम सुहाउँछ पनि र उसले त्यो क्यारेक्टरलाई मैले सोचेको भन्दा चाहिँ अझै राम्रो पर्फर्म गर्छ भन्ने मैले विश्वास लिएको छु।
हजुर, ओके। जस्तै लास्ट क्वेसन है, प्रदीपजीलाई तपाईँले हुन्छ नि आफ्नै प्रोडक्ट भन्दा पनि मिल्ला होइन, प्रेम गीतबाट उहाँको बेबी स्टेप्स पनि तपाईँले फलो गर्नुभएको छ, देख्नु भएको छ होइन, कि जस्तै उहाँ यस्तो सुपरस्टार भइरहँदा हुन्छ नि उहाँमा केही चेन्जेसहरू देख्नु भएको छ?
मेरो लागि त छैन। पक्कै पनि म एज अ ब्रदर अथवा एज अ डिरेक्टर भन्दा बाहिर बसेर हेऱ्यो भने त डेफिनेटली छ, प्रदीपको ग्रोथ यति राम्रो छ कि होइन, अब त्यो छ।
हजुर,
तर म चाहिँ उसलाई अब त्यो मतलब दर्शकहरूले अथवा मिडियाले बनाएको सुपरस्टारको एउटा ट्याग त छँदैछ, त्योभन्दा अगाडिदेखिको मेरो पैसा के अरे भाइको हिसाबले पनि एउटा एक्टरको हिसाबले पनि त्यो हिसाबले चिन्छु नि त।
भाइ भन्नु त।
त्यो कारणले मैले प्रदीपमा परिवर्तन छ होला अरूको लागि, मेरो लागि सेम प्रदीप हो। र मैले प्रदीपलाई त्यही भएर भनेको पहिलाको प्रेम गीतको जस्तो प्रदीप थियो तिमी त्यस्तै भएर आऊ यो प्रोजेक्टमा भनेर भनेको थिएँ।
ए हजुर, कस्तो हुनुहुन्थ्यो त्यति बेला उहाँ?
अनि मैले त्यति बेला अनि त्यति बेला अलिकता दारी कम थियो अनि अलिकता शरीर थियो, अनिखेरि तर ट्यालेन्ट त त्यही नै हो, मान्छे त त्यही नै हो।
अलिकति थोरै आज भनिदिनु न प्रेम गीतको बेला। बचपना कतिको थियो उहाँमा त्यो बेला?
बचपना त अभियसली अलिकति त भइहाल्छ, आजभन्दा 12-13 वर्ष अगाडिको कुरा हो होइन, मतलब अब तर पनि त्यति बेला पनि एक किसिमको कामलाई लिएर म्याच्युरिटी चाहिँ थियो उसमा, उस पर्फर्मेन्सलाई लिएर म्याच्युरिटी थियो, स्क्रिप्टलाई बुझ्ने तरिकालाई लिएर म्याच्युरिटी थियो, त्यो त झन् अब धेरै नै निखारिएको छ।
थियो। हजुर, ओके। यसो प्रदीपजी, लास्ट क्वेसन है तपाईँलाई पनि। सुदर्शन थापामा चाहिँ के चेन्जेस देख्नु भएको छ? त्यति बेला चाहिँ तपाईँ हुन्छ नि, जसरी उहाँसँग तपाईँको सम्बन्ध थियो प्रेम गीतको बेलामा, त्यस्तै सम्बन्ध अहिले छ कि छैन? उहाँलाई जसरी तपाईँले नजिकबाट चाहिँ कुराहरू सेयर गर्नुहुन्थ्यो होला, त्यो अहिले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँहरू बिचमा केही ग्याप छ कि छैन अहिले प्रेम गीतबाट ग्यापसम्म
त्यस्तो के पनि ग्याप छैन, दाइको अलिअलि लुक्स चेन्ज भएको छ है, कलर गर्नु अझै अझै ह्यान्डसम हुँदै जानुभएको छ।
अलिक बढी ह्यान्डसम हुनुभएको छ अहिले?
त्यो बाहेक अब व्यक्तिगत हिसाबले त त्यस्तो केही पनि चेन्जेस छैन। पहिला जे आत्मीयता थियो होइन, जसरी एउटा गाइडेन्स पाइन्थ्यो त्यो फिल्मको बेलामा त कति दुःख दिएछु दाइलाई होइन, दाइले त्यसरी एकदम काम भएर कसरी हुन्छ सम्झाएर कसरी हुन्छ काम निकाल्ने त्यो जुन प्रोसेस थियो अहिले पनि त्यस्तै नै छ। एकदम वेलकमिङ फिल छ त्यो बेला फर्स्ट टाइम हुँदा पनि र अहिले यति धेरै ग्यापपछि काम गर्दाखेरि पनि त्यो welcome.
Family जस्तै।
एक्ज्याक्टली।
ओके, हस्, thank you so much यहाँहरूलाई।
हवस्, thank you.
Thank you.
हस्।
It's for me, always exclusive.